मुङलिनको पहिरोले गर्दा चाहिँ यहाँ कति दिन भयो है, 4-5 दिन भइसक्यो।
4 दिन भयो, आज 4।
अनि यहाँ यतातिर बजारतिर पनि हेर्नु न साथी हो, यस्तो बिजोग भएछ ट्रकहरू। आमा बिचरा ट्रकै ट्रक, यो दसैँको लागि सामान होइन होला सबै यहीँ।
अँ हो नि, सबै सामानहरू नि
भरतपुरदेखि टिकौली जङ्गलतिर पनि यस्तो जाम। यो सबै काठमाडौँ जाने होला है बाबु।
सबै काठमाडौँ जाने, सबै इन्डियन गाडीहरू हो, सबै लोड।
नमस्ते साथीहरू, फेरि पनि आएँ है यो डुलुवा। अस्ति चाहिँ पार्ट 1 भिडियो अपलोड गरेँ, त्यो के भने बाइकहरू कुन लिने भनेर 3-4वटा सोरुममा गएको थिएँ। अब 2-3 ठाउँ हेर्दाखेरि चाहिँ त्यो बाइकहरू मन परेन होइन, किनभने म होचो भएको हुनाले मलाई होचो बाइक चाहियो। मैले यहाँ टाँडीमा चाहिँ कन्ट्याक्ट गरेर टाँडीको यो रोयल इनफिल्डमा चाहिँ कन्ट्याक्ट गरेर यहाँ भाइले चाहिँ ब्लू छ भन्नुभयो होइन। अनि ब्लू पनि कस्तो मिठो खाले थियो, फोटोमा त यस्तै यस्तै छ होइन। अनि सुभाष बाबु र म आएको त उता वीरगन्जबाट आउँदै रहेछ क्या त्यो बाइक त, त्यो कलरको। यहाँ चाहिँ ब्ल्याक मात्रै छ होइन, ब्ल्याक चाहिँ नलिने अनि त्यही गाढा ब्लू लिने भनेर हामीले चाहिँ पेस्की पनि दिइसकेको छौँ। आज दिनभरिमा आउँछ अरे। अब एकछिनमा हामी यहाँ चियासिया खाएर फर्किन्छौँ, फेरि यहाँ भाइले खबर गरेपछि हामी फेरि बाइक लिनु आउँछौँ है साथीहरू। अघिल्लो भ्लगमा भनेको थिएँ कुन चाहिँ बाइक मेरो लागि फिट हुन्छ भनेर, अनि मेरो साथीहरूले चाहिँ भन्नुभएको छ यही बुलेट नै ठिक होइन, बुढेसकालमा चाहिँ बुलेट बाइक चढ्ने भयो है त साथीहरू। अब नेक्स्ट एडभेन्चर सुरु, राइड एडभेन्चर सुरु हुन्छ है त बुलेट बाइकमा। अब यहाँ चाहिँ चट्ट लगाएर बुलेटै बुलेट छ। अब यहाँभित्र जाउँ। ए कति धेर छ, कति धेर, कति धेर। हिजो मैले हेरेको चाहिँ यही हो। अब यसमा चाहिँ हामीले ब्लू बुकिङ गरेको छौँ, अब एकछिनमा आउँछ। भन त बाबु, यसले चाहिँ कहाँ कहाँ लान्छ रे राइड?
यसले अब वान डे होइन, वान राइड अनि वान विकसम्मको चाहिँ लगाएको छ। अब
राइड लाँदो रहेछ क्या यो बुलेटले होइन।
रोयल इनफिल्डको राइडहरू भइरहेको हुन्छ यहीँ भरतपुरको दाइहरू क्लबसँग सोरुमसँग होइन कोल्याब गरेर हिँडिरहेको हुन्छ। त्यसो भए हाम्रो आन्टी पनि अब नयाँ बाइक आउँदैछ होइन।
तर लेडिज राइडर चाहिँ छैन अरे।
अनि फर्स्ट फेरि चितवनमा फर्स्ट हो, काठमाडौँमा एकजना हुनुहुन्छ, एकजना आन्टी हुनुहुन्छ काठमाडौँमा नि। अनि यहाँ चाहिँ चितवनमा चाहिँ फर्स्ट हाम्रो आन्टी हुनुहुन्छ बुलेट राइडमा अब जोइन गर्ने होइन।
चितवनको चाहिँ मै हुने भयो।
भर्खर अब यो मिटियोर भन्ने बाइक बुलेटको आएको छ, दामी छ, आन्टीलाई बवाल देख्छ। अब पूर्व पश्चिम आन्टीको खतरा हुने भयो। अब
अब यो के अरे रोयल इनफिल्डमा चाहिँ राइडर एडभेन्चर हेर्नु होला डुलुवा बिनुको है त।
हेर्नु पऱ्यो सबले, अनि माया पनि देखाउनु पऱ्यो। झन् हाम्रो आन्टीले जति माया देखाउनु भयो त्यति टाढा घुमाउनुहुन्छ होइन। अनि छ नि त।
बाबु बाइक लिनु आएको त के अरे वीरगन्जबाट आउँदै पो रहेछ होइन।
वीरगन्जबाट अलिकति लेट भयो, किन भन्दा हामीले आजै आएर अघि बिहान आएर दुईवटा हेलमेट लिएर आएर लिएर जाने भन्ने हाम्रो सोचमा आएको, तर अफकोर्स सोरुममा चाहिँ त्यो कलर नरहेछ।
ठिकै छ।
हामीलाई मन पऱ्यो कलर।
बाबु एउटा कुरा भनौँ, हिजो र आज चाहिँ तिम्रो काम व्यस्त त केही बिजी थियो होला, तर मैले चाहिँ बिजी गराएँ होइन।
हजुर होइन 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 होइन, आन्टीको लागि चाहिँ बिजी होइन, यो एउटा खुसीको पल पनि हो, आन्टीको एउटा मनपर्ने एउटा कुरा पनि हो।
हिजो पनि 2-3 ठाउँ हेऱ्यौँ कि हामीले होइन, तर मेरो हाइटमा चाहिँ बाइक कुनै पनि फेला परेन। अनि यो चाहिँ मिटियोर चाहिँ पहिल्यैदेखिको सायद मलाई हुन्छ होला भन्ने आशले
आन्टीलाई ठ्याक्क रोयल इनफिल्डले चाहिँ उ गर्यो कि म्याच खायो कि अरूले खाएन।
म्याच खायो।
अब त्यही नै हो नि,
अनि हाइट पनि ठिक्क भयो होइन, त्यही भएर यो लिन आएको।
ठिक्क भयो हाइट पनि।
आज घटस्थापनाको बेलामा साइत परेको दिनमा होइन, हामी मात्रै भनेको त यहाँ कति है टन्नै मान्छेहरूले किन्नु आएछन्।
यहाँ टन्नै छ, टन्नै छ।
एकजना भाइले भर्खरै यो
यो पनि सोल आउट, अब सोल्ड आउट यो पनि।
किनेर गयो।
यो बुक
यहाँ बहिनीहरूले पनि बुक गरिसक्नु भयो होइन, यहाँ बहिनीहरूले पनि बुक गर्नुभयो। अब
यो बुकिङ
यो अलरेडी बुकिङ। आमा दसैँ लाएर हाम्रो चाहिँ आइपुगेको छैन।
दसैँ।
ल यहाँ बाबुहरूले नि नयाँ नयाँ बाइक लानुभयो, अब मेरो त आइपुगेको छैन अरे, वीरगन्जबाट आउँदैछ अरे। ल ल बाबु thank you.
Welcome दिदी।
यो बाबुसँग म उहाँ युएसएदेखि नै कन्ट्याक्ट भएको, त्यो कलर है ब्लू है बाबु।
हजुर हजुर, स्योर स्योर दिदी, हुन्छ।
आएपछि फोन गर्नु ल, हामी आउँछौँ।
ग्लोबल ब्याङ्कमा पैसा निकाल्न आएको छु क्या म यहाँ। ल साथी हो, बाइकको लागि पैसा पनि निकालेँ।
अब हाम्रो बिना आन्टीको होइन रातो चेली जस्तो यहाँ के छ यो भित्र। अब आन्टीले एकछिनमा यसलाई ओपन गर्नुहुन्छ। कङ्ग्रेचुलेसन कङ्ग्रेचुलेसन।
अब मेरो बाइक हजुरलाई देखाउनु गइरहेको छ है, खोल्नु
ल ल ल ल खोलिदिनु। ल ल congratulation congratulation aunty, congratulation.
Thank you thank you thank you.
ल यसो स्टार्ट नै गरिदिनु।
हो स्टार्ट गरेँ म, ढोक गर्नुपर्छ के?
पऱ्यो नि।
वा
कतिको खुसी हुनुहुन्छ?
ए मैले चाहिँ हेर साथी हो, मैले चाहिँ यो बाइक किन चुज गरेँ, फाइनल डिसिजन किन गरेँ भन्नुहुन्छ भने मलाई चाहिँ यस्तो सिट, म चाहिँ डोल्लो छु नि त, यो सिट होचो भएको चाहियो होइन। अनि मेरो हाइटको लागि चाहिँ एकदम पर्फेक्ट लाग्यो, त्यही भएर अनि राइडिङको लागि म किनभने एकदम लङ लङ टुर हिँड्छु नि त, त्यही भएर यो के अरे ह्यान्डल पनि यस्तो माथिको कम्फर्टेबल के, अरूको बाइकहरू जस्तो यस्तो छैन, त्यही भएर मैले चाहिँ यही चुज गरेँ है त।
अनि राइडिङको लागि पनि कम्फर्टेबल होइन? भ्लगहरू हेर्नु होला हजुरहरूले। ल चाबी हस्तान्तरण भइरहेछ। उहाँ रोयल इनफिल्डको अनर हुनुहुन्छ अनि उहाँ चाहिँ बाइक अनर, दुईजना बिच।
बाबुलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। मैले 5 वर्षदेखि खोजेको बाइक मैले होइन, मैले आज पाएँ। अनि बाबुलाई चाहिँ पहिल्यैदेखि 4-5 महिनादेखि नै होइन कन्ट्याक्ट गरिराखेको थिएँ, आज सक्सेस भयो।
अरूहरूलाई पनि चाहियो भने दाइलाई कन्ट्याक्ट गर्नु होला, किनभने दाइले एसेसरिजहरू पनि हेरिदिनुहुन्छ, सबै कुरामा हेरिदिनुहुन्छ होइन।
आयो भने चाहिँ यहाँ भाइलाई कन्ट्याक्ट गरिदिनुहोस्।
दामी छ। ल धन्यवाद धन्यवाद।
ल साथीहरू, बाइकको पनि उद्घाटन गरियो। अब चाहिँ यहाँ के के हो फिट गर्नु छ, त्यो फिट गरेपछि चलाएर घरतिर नारायणघाटतिर लागिन्छ है।
ल अब बाइक पनि लियो, अब यसरी पैसा पनि दिनुपर्छ फेरि होइन, पैसा पनि दिनुपर्छ, पैसा दिनुपर्छ।
यसरी दिनुपर्छ, यसरी दिनुपर्छ। अहिले यहाँ हिसाब किताब कति हुन्छ, 50% डिस्काउन्ट है क्या।
50 डिस्काउन्ट।
ए मेरो बाइकको अब डुलुवा बिनुको चाहिँ अब यो मिटियर्स 350 सिसीमा चाहिँ अब लङ टुर भ्लग हेर्नु होला, कहाँ कहाँ पुग्छ।
हेर्नु होला। ल अब उहाँले पैसा हस्तान्तरण गर्दै हुनुहुन्छ, पैसा दिँदै हुनुहुन्छ, दिनुहोस् पैसा।
नानी
ल दामी दामी दामी। हेर्नु है बाइक। ल हामीले आज चाहिँ एउटा मिटियोर हामीले यो बाइक लिएका छौँ भने साथसाथै यहाँ मिटियोर अनि बुलेटका क्लासिक बुलेट अनि अब भेरिएन्ट अफ बुलेटमा होइन धेरै राम्रो राम्रो बाइकहरू आएको छ। र यसमध्ये सबभन्दा अहिले बबाल हिट खाने बाइक भनेको चाहिँ यो छ। यो चाहिँ हिमालयन एडिसन 452 सिसीको है।
452 सिसी
अनि यसको के इन्जिन भन्छ, Sherpa engine.
Sherpa engine, Sherpa engine, Sherpa engine अफ रोडको लागि
ओहो, शेर्पा इन्जिनको बाइक अफ रोडको त किङै भयो। यो चाहिँ हाम्रो अहिले अभाइलेबल टाढी चितवनको टाढी सोरुममा अभाइलेबल छ। हेर्न आउनु होला, भिजिट गर्न आउनु होला। यति दामी छ, यति दामी छ होइन। यस्तो मोटो भ्लगरहरूलाई अनि यो अफ राइडिङहरूको लागि त अति दामी बाइक, अति दामी। जति यहाँ देख्नुहुन्छ तपाईँले रियलमा हेर्न आउनु भएर देख्नुभयो भने त अति दामी छ। यसको त अब लिने मान्छेलाई नै, अफरोड गर्ने मान्छेलाई थाहा हुन्छ यो बाइकको है, भन्नै पर्दैन जस्तो लाग्छ मलाई। दामी छ, दामी छ है। नयाँ आएको बाइक हो यो। यो अहिले त्यति आएको छैन होला नेपालमा।
यो।
अहिले
यहाँ चितवनबाट 3-4वटा देख्थेँ मैले।
चितवनमा अहिले 3-4वटा, चितवनमा चाहिँ 3-4वटा युनिट सेल भइसकेको छ। तर यसको भव्य हुनेवाला छ, किनभने अहिलेको जेनेरेसनमा यो भ्लगर अनिदेखि लिएर अफ राइडिङदेखि लिएर अफ रोड राइडिङ, अफ रोडको त भन्नै परेन। बाइक पनि हेभी होइन, कस्तो भन्दा अब मेकानिजम दामी छ यसको, हेभी भनेर त्यस्तो हेभी पनि हुँदैन होइन। ल अरू यो भइहाल्यो। ल साथसाथै यो टाढी सोरुममा आउनु होला, यहाँ सर्भिस राम्रो छ, दाइहरूले धेरै राम्रो सर्भिस गर्नुहुन्छ है। हामीले पनि एउटा हिजो हेरेको आज लिएको बाइक त्यो हो, एक दिनमै। ल।
यतातिर पनि कति धेर बाइक हो। आजभोलि चाहिँ बुलेटको सिजन रहेछ। आमा कति धेर हो। ल है साथी हो, कसैलाई बुलेट बाइक चाहिन्छ भने आउनुहोस्।
टाँडीको रोयल इनफिल्डमा अब मेरो बाइक आउँदैछ। लाइट
हामीलाई मन
सर लाएर ओहो
यहाँ आउने बित्तिकै मन पर्यो।
हाइट त
मजाले मजाले
होइन
अलि यो
बिस्तारै बिस्तारै मान्छ।
के अरे
यता यता यहाँनिर यहाँनिर यसको चाहिँ अलि अगाडि हुन्छ स्ट्यान्ड।
ए अँ
यसको निस्केर त्यो इन्चमा पाइहाल्छ।
स्ट्यान्ड लाउनु है, स्ट्यान्ड
स्ट्यान्ड अन गर्नु।
यो स्ट्यान्ड राख दिदी, स्ट्यान्डमा
स्ट्यान्ड स्ट्यान्ड स्ट्यान्ड।
ए स्ट्यान्डमा स्टार्ट।
स्ट्यान्डमा स्टार्ट त हुन्छ तर
यो कति साह्रो के अस्ति कति साह्रो भएको थियो के?
मम्मीलाई
ए हो, अब म स्टार्ट गरेँ। कहाँ घुमेर
यता यता माथि माथि खुट्टा चाहिँ एकदम विचार गर्ने है।
कहाँ घुमेर हो, डाइरेक्ट जान्छु।
खुट्टा चाहिँ अगाडि है, खुट्टा अगाडि, खुट्टा अगाडि। ल
अब जाने घरतिर। ल बाबु thank you ल, फेरि वान सेकेन्ड।
thank you so much.
अब बाइक चलाउँदै जानु पऱ्यो, पछि पछि बिस्तारै अझै बानी पर्ला,
हजुर, बानी बस्छ।
युज टु भएपछि सजिलो होला। ल बाबु है नानी,
अरू कोही दिदी कोही छ रेकमेन्ड गर्नुहोस् दिदी है
ल धन्यवाद।
ओके ल है।
टाढीहरूमा।
रिकमेन्ड
मेटियर छोटो हाइट हुनेलाई चाहिँ कन्ट्याक्ट गरिहाल्नु यहाँ भाइलाई।
एकदम
हजुर हजुर, बाबा छ, राम्रो छ।
ल ल ल साह्रो के
ल aunty, new ride new bike new ride है। ल न्यू बाइक न्यू राइड। ल बिस्तारै हिँड्नु है, अनि म पछि पछि हुन्छु।
चट्ट लगाएर नयाँ बाइक
ल
ल।
ल बिस्तारै
कहाँ छ?
म आउँछु। ल हाम्रो आन्टीको नयाँ बाइक है, नयाँ बाइक लिएर चर्र टाँडी सोरुमबाट लिएर आउँदै हुनुहुन्छ होइन। ऊ यहाँमा ल हेर्नुहोस् है गाइज, ल हेर्नुहोस्, यस्तो यस्तो खतरा, यस्तो खतरा। यो उमेरमा पनि होइन अब आन्टी यस्तो हुनुहुन्छ भनेपछि कस्तो हो कि अब हाम्रो आन्टी यङ के, अझै पनि मान्छे जस्तो भए पनि मन चाहिँ यङ के। एकदम सही कुरा है यो चाहिँ।
नयाँ बाइकमा चाहिँ तेल हालिहाल्नु पर्ने फर्स्ट टाइम है बाबु। कस्तो म त यसो
त्यो त लेगाएर हाल्न बिर्सेँ। ठिक छ ठिक छ।
अनि उसले कभर त हाले नि गाडीमा।
हजुर कभर त कहाँ गाडी पछाडि
ओ अँ तलको नि हाले छैन के को?
ए त्यो जुटमै हालेर नि
जाने हो त फर्केर?
अँ जाने जाने।
यो will seat के भन्छ यसलाई, व्हिल सिट राखिसक्यो।
अँ वान अनि अब यो इन्जिन गार्ड।
अनि यो इन्जिन गार्ड होइन, इन्जिनलाई कभर गर्ने, सेभ गर्ने।
अँ अब अर्को लेगार्ड
अर्को फेरि यहाँ लेगार्ड पनि छ, यो पनि राख्नुपर्छ।
गाडी। ल है welcome to है नयाँ बाइक आमा। ल
र न्यू बाइक कस्तो लाग्यो हजुरहरूलाई कमेन्ट गर्नुहोस् है त। बुढेसकालमा पनि बुलेट बाइक चलाउनु पाइयो।
बुढेसकाल भन्दैन नि यसलाई, यङ नै हो।
बाबु र म बाइक लिनु गएको। ल बाबु कस्तो कस्तो फिल हुँदो रहेछ
अति दामी अति दामी, मन परेको चिज त सही हो।
गाडीमा चढे जस्तै?
गाडीमा सेम गाडीमा ल कम्फर्ट चाहिँ दामी कम्फर्ट होइन, अति मन पऱ्यो मलाई।
अँ
आन्टीको लागि चाहिँ बेस्ट हुन्छ ल।
फाइनली हिजो घटस्थापना नवदुर्गा सुरु भएको हिजोदेखि, अनि आज मङ्गलबारको दिन चाहिँ फाइनली मेरो न्यू बाइक घरमा प्रवेश भइसक्यो। अब एकछिनमा चाहिँ हामी पूजाआजा गर्नु जान्छौँ, किनभने यो फलाम सम्बन्धी भएको भएर मैले चाहिँ हल्का पूजाहरू गर्छु के है त, विश्वकर्मा बाबालाई सम्झेर अनि कुलदेवताहरूलाई सम्झेर। म अहिले यहाँ कृष्णपुरमा आएको छु। हाम्रो गुरु हुनुहुन्छ।
हजुरलाई धन्यवाद।
गुरुको नाम चाहिँ ल भनिहाल्नु त हजुरले।
मेरो ज्योतिष भीमप्रसाद गैरे, भरतपुर 7 चितवनमा यहाँ मेरो अवस्थित ज्योतिष कार्यालय चाहिँ छ।
ओ यहाँ
यहाँ मैले चाहिँ हेराउने बाहिर चाहिँ लोगो सम्बन्धित साथीहरू चाहिँ हेराउन आउन परेमा, पूजा गर्न आउन परेमा हजुरलाई हाम्रो घरमा स्वागत छ।
गुरुको महल यहाँ हेर्नुहोस्। ल ल
अहिले हामीले यहाँ गाडीको चाहिँ पूजा गर्दैछौँ। स्वस्तिक लेखेर पूजा गरिदिन्छु। यहाँ हजुरहरूले हेरिरहनु होला। हरे अमहा गजाननं भूतगणादिसेवितं कपित्थ जम्बू फलचारु भक्षणं शान्ति अन्तरिक्षं शान्ति पृथिवी शान्ति राप शान्ति भूखदय शान्ति वनस्पति शान्ति विश्वे देवः शान्ति रम शान्ति न कुरु सन्नो कुरु प्रजाभ्यो भयन्न पशुभ्यं सर्वष्ट शान्ति सुशान्तिर्भवतु श्री मन्महागणाधिपतये नमः। आज भगवान भगवती घटस्थापनाको दोस्रो दिन। देवी प्रपन्नार्थी हरे प्रसिद्ध प्रसिद्ध माता जगतोखिलस्य प्रसिद्ध विश्वेश्वरी पाई विषम त्वमेश्वरी देवी चराचरस्य इमानि पुष्पाणि मनोहराणि हरे प्रसिद्ध प्रसिद्ध माता जगतोखिलस्य प्रसिद्ध विश्वेश्वरी पाई विषम शान्ति अन्तरिक्ष गुं शान्ति। अल्ल माथि यो समात्नुहोस्। मासेद्बाहो राजन्याग्धः इन्द्रो व्यसर्वा स्वस्ति न पूषा विश्वेवेदः स्वस्ति। हो मङ्गलं भगवान् विष्णु मङ्गलं गरुडाध्वज मङ्गलं मङ्गलाय तदेव ताराबलं चन्द्रबलं तदेव विद्याबलं तदेव बलं तदेव लक्ष्मीं नमामि। सुवर्णमृदं विष्णु तदेव तदेव गणस्य ब्रह्मावार्य पूर्णमेव वशिष्यते। ओम मङ्गलं भगवान् विष्णु मङ्गलं गरुडाध्वज मङ्गलं मङ्गलाय तनोहरि।
इन्जिन यतै टायरतिर नि
टायरमा पछाडि टायरमा अगाडि टायरमा तदेव ओम तदेव लग्न तदेव ताराबलं चन्द्रबलं तदेव विद्याबलं दैवं तदेव लक्ष्मीं पतिं स्वामी। ओम मन्त्रार्था सफला सन्तु पूर्णसन्ना सपना मुदिना स्वस्तु। नमो ब्रह्मण देवाय गोब्रह्मणाय हिताय च जगद्हिताय च श्रीकृष्णाय श्रीकृष्णाय गोविन्दाय नमो नमः।
यही बाटोमा। फाइनली मेरो बाइक चाहिँ पूजा भइसक्यो। गुरुले एकदम राम्रोसँग पूजा गरिदिनु भयो। अब गुटु टुटु लाएर पूर्व पश्चिमको यात्रा। गुरु thank you.
हजुरलाई केही हुन्न ल, धन्यवाद।
ल ल ल ल धन्यवाद है हजुर।
ल प्रसादी खाइयो ल, हरिओम। यहाँहरू।